हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। हजुरहरू सबैजना सन्चो सुबिस्ता आराम कुशल हुनुहुन्छ होला अनि म पनि सन्चो छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। अनि म चाहिँ खानापिना बनाउँदैछु साथीहरू, काम कुरो गर्दैछु। अब चाहिँ साथीहरू कामसाम सकेर चाहिँ, दिउँसोको काम सकेर चाहिँ रेस्टको टाइममा चाहिँ बोजूसँग जाँदैछु काइतक। तपाईँहरूलाई देखाउँछु नि ल, भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला साथीहरू। अब चाहिँ हामी बस स्टपमा गएको साथीहरू। बस स्टप आइपुग्यौँ साथीहरू, अब बसमा चढेर हामी जाने हो। बोजूहरू चाहिँ तल छ साथीहरू, म चाहिँ माथि बसेको भिडियो गर्नुलाई। अहिले चढेको होइन, निद्राले झपझप भयो साथीहरू। चिसो रहेछ साथीहरू। आमामा, जाडो रहेछ यता चाहिँ। जाडो छ, चिसो छ साथीहरू। साथीहरू, यता चाहिँ जाडो रहेछ, तर राम्रो रहेछ ठाउँहरू चाहिँ। ठिकै। म चाहिँ यता जाँदैछु, उनीहरू चाहिँ मेनु हेर्दैछ के के छ के के छैन भनेर हो। यहाँ डिस्टर्ब गर्छ हौ, साह्रो घुम्छ हौ यो क्यामेरा, यस्तो पुरा हल्लिँदैछ। हँ? ल, एकछिन यहाँबाट हेर्छु, अन्त आउँछु। यस्तो रहेछ, यस्तो रहेछ साथीहरू यहाँ चाहिँ हो। यो चाहिँ हामी टोइलेटभित्र बसेर भिडियो गर्दैछौँ है। यो चाहिँ टोइलेट यस्तो रहेछ। दुईजनै आमा बाउ बच्चा नै गर्नु सक्ने।
छोटी वाली निकाली। हाँ, रंजिता।
जी?
छोटी पुपुसी निकाली।
हाँ, है। यो चाहिँ नानीहरू सबै खेल्नेहरू रहेछ। साथीहरू, रात पनि पर्यो। अब घर जानुपर्छ, चिया कफी पिउँ। कुद्दैछ बोजूहरू, 6 मिनट खाली छ अरे बस। कुद्दैछन्, म पछि पछि कुद्दैछु, अगाडि अगाडि बोजूहरू। साथीहरू, रुममा आइसकेको छु होइन। आज चाहिँ एकदम थाक्यो बोजूहरूसँग। बिचरा बोजू हिँड्नु सक्दैन नि त राम्रोसँग, बिस्तारै हिँड्छ, अब कोल्टुङ कोल्टुङ गर्दै हिँड्छ, फेरि अब हिँडिरहनु खोज्छ क्या हो, बस्नु चाहिँ मान्दैन। हो त्यस्तो छ। अन्त मलाई चाहिँ सकसक लाग्छ। म अगाडि अगाडि, उनीहरू पछि पछि बिस्तारै हिँड्छ, फेरि बस्छु, पर्खिन्छु। बुढाबुढी भएपछि सबैजना त्यस्तै हो। आएर खानापिना बनायो, तर फेरि गाडीले यस्तो घुमाएको नि, आउँदा पनि आधा, म त आधामा उत्रेर हिँडेर आएँ, उनीहरू त गयो एकदम चक्कर लगाएर आयो।
म चाहिँ जान्न, म त घरमा गएर भात पकाउनुपर्छ, तिमीहरू घुमेर आऊ है भनेर म चाहिँ गाडी बसबाट झरेर आएँ। मेरो त घरमा आज फेरि ठुलो चाहिँ बाजे आउँथ्यो नि त हो। चाया यस्तो परेको छ साथीहरू, हेर्नु, एक हप्तामा यतिको भोलि केस आउँछ भनेपछि कतिको चाहिँ के केमा चाहिँ पैसा फ्याँक्नु पर्ने हो। आम्मामामा। अझै हेर्नु, यस्तो डरलाग्दो फुलेको छ केस। यहाँ त कुरुपैको बनायो त हौ जिन्दगीले त। ल साथीहरू, बाई बाई, गुड नाइट ल।